हजुर, हजुरको नाम भन्नुहोस् त।
मेरो नाम राज बस्नेत।
हजुर, राज बस्नेत। हजुरको घर चाहिँ कुन ठाउँमा हो?
मेरो पहिलाको जाजरकोट हो म्याम, अहिलेको धनगढी हो।
हजुर, अहिलेको धनगढी। तपाईँले चाहिँ हामीलाई फोन गरिराख्नु भएको थियो, मेरो समस्याहरू छ, भिडियो बनाएर हालिदिनु पर्यो भन्नुहुन्थ्यो। खास के हो हजुरको समस्या भन्नुहोस् त?
मेरो मेन समस्या यो हो म्याडम। अनि म चाहिँ साइडमा हुन्थेँ, म चाहिँ ठेकेदार हो। मेरो बुढी चाहिँ अर्काले भगाएर लगिदियो। लगिसकेपछि तपाईँको 2.5 लाख रुपियाँ क्यास, अनि त्यसपछि खातापाता 12-14 लेबरको खातापाता लगेर फरार छ।
हजुर।
हेर्नुहोस् यहाँ देखुन होइन, मैले ट्रेसिङ गरेँ, हर चिजहरू केसहरू गरेँ होइन, यो मान्छे कहीँ पनि पत्ता गर्न सकेको छैन म्याम।
हजुर।
अनि अर्को घरबाट हो दुईवटा बच्चा पनि यस्तै बिजोगमा छन्, यहीँ छोडेर गएका छन्। हेर्नुहोस् अब किन बच्चा मान्छे उसको पशुको त गुवालो लाग्न सक्दैन म्याम, बच्चाको गुवालो कसरी लागु, म साइड कसरी चलाउँ। 12-15 लाखको कारोबार मेरो सबै डामाडोल पारेर म्याम अहिले म चाहिँ एकदम तनावमा छु हेर्नुहोस्।
ओहो, भनेपछि हजुरको श्रीमती चाहिँ हजुरको पैसा लिएर फरार हुनुभएको छ यति बेला?
हजुर हजुर हजुर।
कति वर्ष भयो, कति समय भयो हजुरको श्रीमती फरार हुनुभएको?
ज्यादाको समय भएन, 16 तारिकको 17 तारिकको घटना हो। अनि अहिले 24-25 तारिक भयो हेर्नुहोस्। अनि
तपाईँलाई थाहा छ कोहीसँग शङ्का गर्नु भएको छ हजुरले?
शङ्का भन्दा पनि मैले जुन मान्छेको यो पेज र फोटोहरू हालेको छु, नम्बर पनि म आफ्नो नम्बर पनि दिएको छु, यही मान्छे हो लग्ने। हेर्नुहोस् उसको घर चाहिँ रोल्पा हो होइन, तर बिचमा लोकेसन चेक गरेर म पक्रिन पनि गएको हुँ हिजोको दिनमा।
हजुर।
अस्ति राति उनीहरू त्यहाँबाट पनि भागेर फरार भइसके। अनि मैले त्यसपछि देहरादुन समात्न गएको हुँ, त्यहाँबाट पनि फरार भइसके।
हजुर।
अनि कहीँबाट पनि उद्धार गरिदिनुहोस्। अनि के गर्ने, उसको बाद मिलिसकेपछि जो हुन्छ म खुदै गर्छु।
हजुर।
हजुरहरूलाई पनि किन मेरो यत्रो क्षति भएको छ म्याम, मैले असली गरेँ भनेपछि हजुरहरूलाई पनि खर्च पर्छ देखाउँला।
हजुर। हजुर।
अनि अब म पनि यस्तो अनि
हजुर। हजुर चाहिँ अहिले भारतको हिमाचलमा हुनुहुन्छ है?
भारत हिमाचल अनि कुड्डु बटार गाउँ
हजुर। कति वर्ष भयो तपाईँ त्यहाँ भारतमा बस्न थालेको?
बस्न थालेको त हेर्नुहोस् म पनि एउटा व्यापारी मान्छे हो। अनि यो बुढी विवाह गरिसकेपछि तपाईँको म ठेकदारी लाइनमा लागेँ। म अहिले यहाँ बस्न लागेको 5 वर्ष भयो योसँग विवाह गरेको म्याम।
ए, उहाँसँग विवाह गरेको 5 वर्ष भयो। अनि फेरि हजुरले उसको अरूबाट नै बच्चा बच्ची छ भन्नुभएको छ, यो खास के हो भन्नुहोस् त?
अरूबाट नै बच्चा बच्ची छ हेर्नुहोस्। मैले पहिला पनि उसँग विवाह गर्दिनँ, त्यो आफ्नो जिन्दगी किन भविष्य बर्बाद गर्छै, मेरो बिग्रेको लाइफ बिग्रिँदै मलाई कोही फरक पर्दैन, मसँग विवाह नगर भन्दा भन्दै पनि उसले चाहिँ एक एक वर्षसम्म कुरा गरेर तँ यति मसँग मलाई ऊ लाग्दैन भनेपछि म जहर खाएर मर्छु, मरेपछि तँलाई फसाउँछु भनी त्यो भनिएको कारणले मैले विवाह गरेँ। अहिले लास्टमा उसका आफ्ना जन्माएका बच्चाहरू पनि यहीँ त्यागेर छोडेर गई म्याम।
ओहो, भनेपछि तपाईँले चाहिँ अरूको श्रीमती चाहिँ ल्याउनु भएको थियो र उहाँबाट चाहिँ बच्चा पनि छ।
हजुर पहिलाकै घरबाट हो, दुईवटा बच्चा छ।
अनि त्यो बच्चा पनि तपाईँको साथमा छोडेर अहिले फेरि अरूसँगै विवाह गरेर जानुभएको हो?
हजुर हजुर हजुर।
ओहो, कस्तो तपाईँले तपाईँसँगै बस्ने, तपाईँ सँगसँगै काम गर्ने हुनुहुन्छ या त को हुनुहुन्छ त्यो जो भगाएर लग्नुभयो उहाँ चाहिँ?
ऊ चाहिँ मसँग पनि बस्न हो। अनि म साइडमा चाहिँ मलाई काम छैन भनेर 10-12 दिन मसँग काम गरेको हो। मैले पेमेन्ट पनि उसलाई दिएको हो। मलाई यति शङ्का पनि भएन।
हजुर।
शङ्का हुन्थ्यो म चाहिँ पहिल्यै उसलाई क्याप्चर गरिहाल्थेँ है।
हजुर।
अनि केही नभएर म्याम म धेरै अटिल समस्यामा भएको कारणले हजुरसँग सम्पर्क गरेर जसरी गरे पनि तपाईँको यसरी केस यसरी र फलाना जग्गा जुन लोकलको घरमा पनि कसैको घरमा बसेका पनि हुनुन्, तुरन्तै त्यहीँबाट पनि पक्रेर यो मिडियासम्म खबर गरिसियो।
हजुर।
भनेपछि म खुद ल्याउँछु म्याम, थानाले ल्याउँछ, मिडियामा पुगिसकेपछि उसको बाद जो लिन दिन छ म खुद गर्छु।
हजुर।
अनि मेरो 12-15 लाखको हिसाब किताब यस्तै डामाडोल भएको छ अहिले। हेर्नुहोस् म्याम, हजुरलाई किन झुट बोल्नु, मेरो जिम्मा अहिले सिर्फ 50 रुपियाँ मात्रै छ। जो क्यास थियो त्यो पनि लग्यो, ब्याङ्कको खाताबाट थियो त्यो पनि लग्यो, अनि हिसाब किताबको कापी, दोकानको पर्ची, बिल सबै लिएर म अहिले एकदम तनावमै छ म्याम।
हजुर।
मेरो चाहिँ अहिले 12-14 जना लेबरको हिसाब पनि गरेको छैन। लेबरवाला पैसा पैसा भन्छन्, कति पैसा मैले लेबरलाई दिएँ यति मलाई थाहा पनि छैन हेर्नुहोस्। अनि एउटा श्रीमनको फाइदा उठाउनु भयो उहाँहरूले, उठाएपछि अब जसरी गरे पनि सकिनुहुन्छ भनेपछि उहाँहरूलाई पक्रिने कोसिस गर्नुहोस्। अनि जो हुन्छ
हजुर। कति जति लिएर चाहिँ फरार हुनुभएको छ?
समथिङ क्यास चाहिँ क्यास तपाईँमा 2.5 लाख रुपियाँ लगेको हो। टोटल 11-12 जना लेबरको खातापाता अनि 11-12 जना लेबरको खाएको रासन पानी कुनै पनि पर्ची बिल कोही पनि छैन हेर्नुहोस् मसँग।
ओहो, भनेपछि 2.5 लाख क्यास र अन्य खातापाता पनि लिएर जानु भएको छ है?
बिल्कुल बच्चासम्मको आधार कार्ड पनि बगैँचामा फालेर भिजेको आधार कार्ड अरू कसै मान्छेले भेटाइदिए हेर्नुहोस्।
ओहो, तपाईँसँग त्यो जानुभन्दा अगाडि केही कुराहरू भएको थियो अथवा झगडा केही भएको थियो?
झगडा कुरा मेरो कुनै पनि होइन म्याम, त्यस्तो मान्छे पनि होइन। अनि म एकदम सिधा साधी मान्छे हो हेर्नुहोस्, म एउटा आफ्नो इमान्दारी गरेर इमान्दारीसँग बसेर खाने मान्छे हो हेर्नुहोस् होइन।
हजुर
लडाइँ झगडा गरेर उसको बच्चासँग पनि तपाईँ पुछ्न सक्नुहुन्छ म्याम, जुन बेला उनीहरू पक्रिनन्, पुलिस चौकीमा पनि पक्रिनन्, बच्चाले पनि बयान दिनन् होइन। यसरी र अल्पत्रा र बर्बाद पारेर मान्छेलाई समस्यामा पारेर, चलो सर मलाई यति बर्बाद पनि पारेको थियो, बच्चा आफ्ना बच्चा लिएर जान्थ्यो सर, अनि त्यो मलाई दुःख थिएन।
हजुर।
अनि खोजी गर्दामा धीरे धीरे खोज्दै गर्दा अनि परदेशको ठाउँमा हेर्नुहोस्, अब सानसाना बच्चा छन् हेर्नुहोस्। अनि
हो हो, कति वर्षको बच्चा हुनुहुन्छ उहाँको?
छोरी चाहिँ अहिले 7 क्लासमा पढ्थे सर, अनि छोरा चाहिँ अहिले 5 क्लासमा पढ्छ। छोरा चाहिँ अहिले 11 सालको छ, छोरी चाहिँ अहिले 14 सालकी छ, ठुलो बच्चा छ। म चाहिँ बाहिर हुन्छु म्याम, कसैले त्यो बच्चालाई छेडाखानी गरिदिएपछि भोलि बिहान जिम्मेदारी को हुन्छ?
हजुर। हजुरको श्रीमती चाहिँ कति वर्षको हुनुभयो उहाँ चाहिँ?
उहाँ चाहिँ अहिले हुनुभयो ठ्याक्कै भन्नुपर्दा 32 वर्षको हुनुभयो, म चाहिँ अहिले 34 वर्षको भएँ।
हजुर, 32 वर्षको श्रीमती र पहिलाबाट पनि छोरीहरू छोराछोरीहरू छोडेर चाहिँ यसरी फरार हुनु भएको छ होइन। कहीँ कतै हामीलाई धेरै दर्शकहरू लगायत देश विदेशमा रहनुहुने नेपालीहरूले हेरिराख्नु भएको छ, भारतको ठाउँबाट पनि धेरै नेपालीहरूले हेरिराख्नु भएको छ।
हजुर,
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म यति भन्न चाहन्छु कि जहाँ मिल्छन् सिधा पुलिसका हवाला गरिदिनु होला। कानुनले चाहिँ अगाडि केस लडेको छु मैले, अनि जसरी हुन्छ म केसबाट केस जित्छु, म आफ्नो चाहिँ डकुमेन्ट लिन्छु। अर्काको श्रीमती उठाउनको अर्थ के हो, कसरी हो, यो यसको पनि कुरा बुझ्छु।
हजुर।
आखिर ओ श्रीमती चाहिँ मेरो हुँदैन भने कसै हुन दिन्न म्याम होइन। बेसीमा 20 वर्ष जेल बस्दा, तर म जिन्दगीबाट मेटाइदिन्छु दुइटैलाई।
होइन, रिसको आवेगमा गएर चाहिँ त्यस्तो गर्न हुँदैन।
हो सके जुन मिल्लान् म कानुन बहुमोजिममै मिलाउला, यसरी त बर्बाद गर्न मिलेन नि म्याम। अब
हजुरको श्रीमतीको नाम भन्नुहोस् त।
सीता बस्ने।
सीता बस्नेत है?
हजुर हजुर,
अनि त्यो जो भगाएर लग्नु भएको छ उहाँको नाम चाहिँ?
उसको नाम चाहिँ अजय वर्मा हो।
अजय वर्मा। अनि यस्तो अजय वर्मा चाहिँ कुन ठाउँको हुनुहुन्छ?
हजुर, उहाँ चाहिँ रोल्पाको हुनुहुन्छ। वास्तवै उनीहरूलाई यति पनि थाहा छैन, यहाँ सिमला सोलानमा बस्नुहुन्छ, उसको बाउ पापा पनि यहीँ हुनुहुन्छ।
हजुर।
अनि लोफर मान्छे हो म्याम हो।
ओहो, भनेपछि तपाईँसँग काम गर्छु, मलाई काम दिलाइदिनुहोस् भनेर तपाईँसँग 2-4 दिन काम गर्नुभयो, त्यस पछाडि तपाईँकै श्रीमती भगाएर अहिले फरार हुनु भएको छ है?
हजुर म्याम।
अनि तपाईँलाई उहाँहरूको सम्बन्ध रहेछ, अलिकति शङ्का यताउति केही थाहा पाउनु भएन?
भाइ बहिनीको नाता थियो म्याम, यसरी अपराधी बाटो पनि खेल्दा रहेछन् भन्ने मलाई यो ध्यान भएन। तैपनि म उसको बुढीको मोबाइल पनि म चेक गर्थेँ, तर मर्दलाई शङ्का नआउने हुँदैन है। तर म चेक गर्थेँ, किनकि म त्यसमा कुनै पनि न कल गरेको अप्सन भेटाउँथेँ, न चाहिँ भिडियोमा कुरा गरेको अप्सन भेटाउँथेँ है।
हजुर।
अनि मलाई शङ्का भन्ने नाम पनि छैन है। बिहानखेरि म साइडमा जाँदाखेरि पनि टिप्पणमा ल्यान्च प्याक गरिदिन्छु, ल्यान्च लिएर जानुहोस् भन्नुहुन्थ्यो। मैले भने कि ल्यान्च मलाई पर्दैन, ल्यान्च म होटलबाट खाइहाल्छु, अनि यसो गरेको खाना चाहिँ ठन्डा हुन्छ भनेर मैले लगिनँ। अनि त्यो दिनमा चाहिँ मेरो बजार साइडमै काम थियो। मलाई जस्तै म्याम साँझखेरि घर गएँ, घर गइसकेपछि अब खोजी तलासी भयो, त्यो दिनमा त्यति भयो। भोलिपल्टको दिनमा आएँ, मैले केस गरेँ म्याम। केस गरिसकेपछि मैले पुलिसहरूलाई पनि धेरै धुवा दिएँ, तर जति भए पनि यति नेपाली यो कानुन चाहिँ यहाँ प्रदेशमा लाग्दो रहेनछ होइन।
हजुर। हो हो।
अनि म यति पनि भन्छु कि म्याम, जसले गल्तीको सजाय गरे नि मेरो चाहिँ क्षतिपूर्ति बेहोरोस्, 10 सालको लागि अन्दर जाग्देऊ त जरा दोबारा मान्छेले जिन्दगीमा गल्ती गर्नलाई 10 जना महसुस छ म्याम।
हजुर। कहीँ कतैबाट हजुरको श्रीमती सीताले हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
मान्छे इन्सानबाट गल्ती माफ हुन्छ, मान्छेले मानसिक जीवनमा गल्ती नहुने हुँदैन, गल्ती हुन्छ, तर गल्तीको माफी पनि गरिन्छ। तर बच्चाहरूलाई सम्हाल, या त पैदा नगर, पैदा गरिसकेपछि सम्हाल, आफ्नो घर बनिएको घरलाई किन बर्बाद गर्ने, किन मान्छेलाई धोका दिने। मेरो भन्नको अर्थ यो हो कि मेरो हुन्न भनेपछि म अझैलाई पनि हुन दिन्न। हेर्नुहोस् म्याम, मेरो डाइरेक्ट यो छ म्यासेज।
हजुरको सम्पर्कमा चाहिँ आओस् भन्न चाहनुहुन्छ है?
बिल्कुल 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 म्याम।
हामीलाई धेरै हिमाचलबाट पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ। यो स्क्रिनमा देखाएको फोटो सीताको हो र जो भगाएर लग्नु भएको थियो उहाँको हो। तपाईँहरूले कहीँ कतै उहाँहरूलाई देख्नुभयो र भेट्नुभयो भने तुरुन्त हामीलाई सम्पर्क गरिदिनु होला। र अन्तिममा के भन्न चाहनुहुन्छ सर?
जुन मिडियाले समात्छ म्याम, त्यो मिडियालाई मेरो त खुसीबाट म 20,000 रुपियाँ दिन चाहन्छु। जो क्षतिपूर्ति छ, जस्तो कानुन बहुमोजिममा लड्छु म, उही हिसाबले आफ्नो क्षतिको असुली गर्छु म, यही नै।
हुन्छ सर, सकेसम्म तपाईँको श्रीमती भेटिनुहुनेछ र सम्पर्कमा आउनुहुनेछ, केही पनि चिन्ता नगर्नुहोस् है। मान्छेको जिन्दगी हो, कहिलेकाहीँ यस्ता उतार चढावहरू आइ नै रहन्छ। आफूलाई सम्हालिनुहोस् र बच्चा बच्चीलाई सम्हालेर बस्नुहोस्। सकेसम्म हामी यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक श्रोता र त्यसै गरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको समक्ष पुर्याउने कोसिस गर्नेछौँ है त।
हजुर।
दर्शकबिन, यो स्क्रिनमा देखाएको फोटो अहिले फरार भनिएका अजय बर्मा र सीता बस्नेतको हो। यदि तपाईले यो स्क्रिनमा देखाएको फोटोको व्यक्तिहरूलाई कहीँ कतै देख्नु र भेट्नुभयो भने तुरुन्त गोवा नेपाली टिभीमा सम्पर्क गरिदिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। धन्यवाद।